यो बेलामा निवर्तमान सभापति शेरबहादुर देउवा हिजो काठमाडौँ फर्किनुभयो। यो बेलामा हामीलाई अपेक्षा थियो, हामीले स्वागत पनि गऱ्यौँ, केन्द्रीय समितिको बैठकले नै निर्णय गरेर पनि स्वागत गऱ्यौँ, सभापतिले सुरुमै बोलेर पनि स्वागत गर्नुभयो। यो बेलामा हाम्रो अपेक्षा थियो कि सभापति, निवर्तमान सभापतिले उहाँले बोल्दै गर्दा सायद भनिदिनु पर्थ्यो कि म लामो समयपछि देश फर्केको छु, म सबैको सुन्न चाहन्छु, यो बेला सबै एक हुन जरुरी छ। यद्यपि उहाँको लिखित अभिव्यक्तिमा पनि आएको छ परिवर्तनलाई आत्मसात गर्ने कुरा र युवा अगाडि बढाउने कुरा, यो दुईटै कुरामा नेपाली काङ्ग्रेस पार्टी अहिले छ। उहाँ स्वयंले व्यक्त गर्नुभएको त्यो अभिमत यो अहिले हुँदै गरेको सम्मेलनमा पनि त्यो अभिमतलाई केन्द्रमा राखियोस्। परिवर्तनलाई आत्मसात गर्ने भनिरहँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी विधि पद्धति प्रक्रियाभित्रबाट परिवर्तनको एउटा अध्यायमा पुगेको छ। युवालाई आत्मसात गर्ने, युवा अगाडि आउने भनिरहँदै गर्दाखेरि हामीले आत्मसात गरेका छौँ। एउटा 36 वर्षको युवक देशको प्रधानमन्त्री भएको कुरोलाई हामीले आत्मसात गरेका छौँ। चाहे यहाँ केन्द्रीय समितिमा रहेकाहरू हौँ, चाहे भेलामा रहेकाहरू हौँ, सबैले त्यसलाई आत्मसात हामीले गर्न सक्छौँ विधि पद्धतिबाट आएको कुरोलाई भने एउटा 50 वर्ष पुग्दै गरेको, पुग्न लागेको एउटा युवकले काङ्ग्रेसको नेतृत्व गरेर गएको कुरालाई पनि विधि र पद्धतिबाट आएको एउटा युवकको रूपमा नेतृत्वलाई आत्मसात गर्ने कुरोलाई पनि सँगसँगै जोडेर जानु जरुरी छ। हामी देशको प्रधानमन्त्रीको रूपमा 36 वर्षको युवा स्वीकार्न सक्छौँ अनि पार्टीको परिवारको नेतृत्व गर्नलाई अर्को त्यही उमेर हाराहारीको केही अघि पछिको युवालाई स्वीकार्नलाई हामी हृदय राख्दैनौँ भने स्वाभाविक रूपमा त्यसमा गम्भीर प्रश्न उब्जिन्छ। आदरणीय साथीहरू, यहाँनिर आइपुग्दै गर्दाखेरि म अर्को पनि स्मरण गर्न चाहन्छु। कुनै पनि राजनीतिक नेतृत्वको जीवनको निश्चित सायद मिसन हुन्छ। हामी प्रत्येकसँग केही आकाङ्क्षा छ। हाम्रो आकाङ्क्षा र हाम्रो योग्यता र मुलुकको परिस्थिति र सम्भावना, यी सबै कुराको कोलाजबाट हामीले निष्कर्षमा लिनुपर्ने हुन्छ कि मैले विदाईको हात हल्लाउने बेला कुन मोडमा आउँछु, मैले कुन मोडमा पुग्दासम्म म अघि बढ्ने हो र कुन मोडमा पुगेपछि मैले सँगैको साथीलाई तिमी अघि बढ भन्ने हो भन्ने कुरो प्रत्येकको जीवनमा आउँछ। हामीले सम्मानित हाम्रो नेता, हाम्रो निवर्तमान सभापतिजीलाई प्रति सायद गहिरो अन्याय नेपाली काङ्ग्रेस पार्टीबाट भएको छ। त्यो जमानामा 60 वर्ष अगाडि डडेलधुराको एउटा गाउँबाट, दुर्गमबाट काठमाडौँ आउँदै गर्दा बाटोघाटो खोला नाला तरेर आउँदै गर्दा राष्ट्रिय राजनीतिमा आएर गरेर भूमिका गरिसकेर देशको प्रधानमन्त्री भइसकेपछि अब यस्तो बिन्दु आयो, यहाँले छोड्नुपर्छ, अब पछिल्लो पुस्तालाई छोड्नुपर्छ भन्ने साहस समर्थन गरेर वरिपरि रहिरहँदै गर्दाखेरि जय जय भन्नलाई सजिलो हुन्छ, तर जिम्मेवार ढङ्गले भन्ने कुरा योग्यता साहस हामी कैयौँले किन राखेनौँ? मैले यही केन्द्रीय कार्य समितिको बैठकमा भनेको थिएँ कि आदरणीय सभापतिज्यू, साथी भनेको मैले पढेको थिएँ, कोही छाया जस्तो हुनुपर्छ, शरीर हल्लिँदै गर्दा छाया सँगसँगै हल्लिने, तर त्यसले जति साथ दिन सक्छ त्योभन्दा बढी साथ दिन सक्छ। साथी भनेको ऐना जस्तो, जसले सत्य के छ तथ्य के छ त्यसले भन्न सकोस्। प्रधानमन्त्री बनिसक्नुभयो 5 पटक, अब तपाईँले त्याग गर्नुपर्छ। अघिल्तिर बसेर छलफल गर्दै गर्दा, पार्टी पदाधिकारीको बैठकमा छलफल गर्दै गर्दा, महामन्त्रीका रूपमा त्यसबेला तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश हामी उपस्थित भएर भन्दै गर्दा संसदीय दलको नेतामा तपाईँ प्रतिस्पर्धा गर्नुहुन्न, बरु गगनजी प्रतिस्पर्धा गर्नुहुन्न, नगर्ने हामी, तर अरूलाई सर्वसम्मत प्रस्ताव तपाईँ गर्नुहुन्छ भने यो भनिरहँदै गर्दा त्यो कुनै अनादर थिएन। आलोचना गर्नु र विरोध गर्नुको बिचमा फरक हुन्छ, सुझाव दिनु र आलोचना गर्नुको बिचमा पनि फरक हुन्छ। यही बैठकमा पनि मैले भने आदरणीय सभापतिज्यू, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँ पटक बन्नुहुन्न। यदि उहाँलाई त्यो विषयमा राम्रोसँग हामीले सही सल्लाह, पक्षमा रहेका, असहमत रहेका, उहाँको निकट रहेका, दूरीमा रहेका सबैले हामीले चाहिँ उहाँलाई मिठो लागे पनि तितो लागे पनि सही कुरा भनिदिएको भए, सम्भवतः उहाँले त्यो त्याग गरिदिएको भए त्यसले के भन्थ्यो भन्दा देशले एउटा अभिभावक, साझा अभिभावक पाउने अवस्था हुन्थ्यो।